दर्शकवृन्द नमस्कार, विकास विमर्शमा यहाँहरूलाई सदाझैँ हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले नेपालमा आमूल केही परिवर्तन भएको छ। जेनजी आन्दोलनको प्रभावका कारण सरकार नै चेन्ज भएर अर्को सरकारले अर्थात् अन्तरिम सरकारले अहिले सत्ता सञ्चालन गरिरहेको अवस्था छ। योसँग जोडेर जेनजी आन्दोलनपछि हामी स्थानीय तहसँग पहिलो यो अन्तर्वार्ता गर्दैछौँ। यति बेला हामी राजापुर नगरपालिकामा छौँ। राजापुर नगरपालिकाका प्रमुख दिपेश थारू हुनुहुन्छ। यसलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, आराम हजुर।
आराम हुनुहुन्छ? जेनजी आन्दोलनको प्रभावको कुरा गर्छु म यहाँलाई। सुरुमा हामीसँग पूर्वमा बाँके जिल्ला छ होइन, उत्तरमा सुर्खेत भइहाल्यो, पश्चिममा कैलाली छ। तिनवटा जिल्लालाई हामीले जोडेर हेऱ्यौँ भने जेनजी आन्दोलनको प्रभाव तिनवटै जिल्लामा देखिन्छ होइन। त्योसँग जोडिएर रहेको बर्दिया जिल्लामा हामीले हेऱ्यौँ भने यसको क्षणिक मात्रै प्रभाव परेको देखिन्छ होइन। स्थानीय युवाहरू अलि सचेत भएका हुन् कि होइन भन्ने कुराहरू पनि होला। म सरस्वती यहाँलाई यो जेनजी आन्दोलनपछि यसको प्रभाव र अब हामी स्थानीय तह कसरी सञ्चालन गर्छौँ त, मलाई लागेको जिज्ञासा अलिकति राख्न चाहेँ यहाँबाट।
पहिलो कुरा त यो जेनजी पुस्ताका युवाहरूले उठाउन पर्ने मागहरू जो उठाउन खोज्नुभयो, देशमा सुशासन, भ्रष्टाचारका विरुद्धमा आन्दोलन, त्यसपछि निर्वाचन प्रणाली र शासकीय स्वरूपका सन्दर्भमा यो प्रश्नहरू जो उठाएर जो आन्दोलन भयो, यी माग भनेको वास्तवमा भन्ने हो भने कुनै बेलामा 62-63 को आन्दोलन, 10 वर्ष जनयुद्ध र 64 को निर्वाचनमा निकै ठुल्ठुलो स्वरमा यो माग उठाउँदै म पनि आन्दोलनमा थिएँ र चुनावमा 64 को निर्वाचनमा यिनै मागहरूसहित जनताको घर दैलोमा म आफै पनि यो मागसहित अगाडि बढेको थिएँ। र जसमा अहिले जेनजी आन्दोलन जसरी युवा पुस्ताहरूले जो यो आन्दोलन गर्नुभयो एकदम सकारात्मक छ र त्यसलाई मैले निरन्तर या मेरो फेसबुक पेज मार्फत होस् या नगरपालिकाको सामूहिक वक्तव्य मार्फत मैले आफैले सिग्नेचर गरेर यो आन्दोलनप्रति मेरो पनि एकबद्धता छ, जायज छ भनेर मैले पनि समर्थन गर्दै आइराखेको थिएँ। यद्यपि विडम्बना भनौँ, गाउँघरमा समाजमा अहिले हामीले देख्नुपर्छ आन्दोलन, यो जेनजी आन्दोलन भनेको के हो भन्ने कुरा, जेनजी भनेको के हो भन्ने कुरा थाहै नपाएर यो आन्दोलन एकैचोटि यस्तो रूप लिएला भन्ने आन्दोलन गर्नेहरूलाई पनि थाहा थिएन र नेपाल सरकार पक्षलाई पनि यति ठुलो होला भन्ने खालको आकलन थिएन, जेनजीलाई पनि थिएन भन्ने लाग्छ।
सरकार पक्षलाई पनि यत्रो चेन्ज ल्याउला।
यद्यपि एकाएक जुन प्रकारको यो परिवर्तन भयो, परिवर्तन भइसकेपछि जसरी उहाँहरूले उठाउनु भएको थियो त्यो कुराहरूका सन्दर्भमा उहाँहरूको माग जायज छ र यो मागलाई पुरा गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर हामी निरन्तर लागि पनि राखेका थियौँ र अगाडि पनि बढिराखेका थियौँ। अहिले पछिल्लो पिरियडमा जसरी 24 गतेको जुन घटना घट्यो, त्यो घटनामा जुन प्रकारको सार्वजनिक सम्पत्तिमाथिको क्षति र मानवीय क्षति, पहिलो त सरकार पक्षले जुन प्रकारको 23 गते साँझ क्रूर त्यो कलिला बालबालिकाहरूलाई बर्बरतापूर्वक क्रूर हत्या गर्नुसम्म नपुग्नु पर्थ्यो, सरकार सचेत हुनुपर्थ्यो, सचेत सरकार हुन सकेन।
क्षति, मानवीय क्षति
त्यसमा एउटा सरकार पक्षबाट जसले नेतृत्व निकै ठुलो त्यो एउटा खालको कमजोरी भएको मैले आफैले पनि भनेको छु र त्यसमा मैले 23 गते 24 गते निकालेको 10 बजे करिब त्यो वक्तव्य राजापुर नगरपालिकाकै उसबाट पनि हामीले त्यो वक्तव्य जारी गरेका छौँ र त्यसमा पनि हामीले ती कुराहरू उल्लेख गरेका छौँ।
निकै ठुलो कमजोरी हो।
यद्यपि त्यो थियो, तर 24 गते जुन प्रकारको निकै आन्दोलनकारीहरूले जसरी उठाउनु भएको थियो, त्यो युवा पुस्ताले थालनी गरेको आन्दोलनमा जुन प्रकारको एउटा खालको षड्यन्त्रपूर्ण तरिकाबाट घुसपैठ भएर जसरी सार्वजनिक सम्पत्तिमाथि जुन प्रकारको क्षति हुन गयो, त्यो भनेको दुर्भाग्य भन्न पुग्छु मैले। किनकि हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कुरा गर्छौँ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नका निमित्त अख्तियारमा भ्रष्टाचारीहरूकालाई कारवाही गर्ने फाइलहरू त्यहाँ थियो होला, अदालतमा त्यहाँ सर्वोच्च अदालतमा त्यो कागजहरू थियो होला।
अदालतमा थियो, सर्वोच्चमा
हामीले इन्डियाले हामीलाई अतिक्रमण गर्यो, हाम्रो सिमाना मेच्यो भनेर भन्ने गर्थ्यौँ। ग्रेटर नेपालका नक्सा र त्यसपछि सुगौली सन्धि ऐतिहासिक, त्यसपछि तपाईँको त्यसपछि पछिल्लो पिरियडमा हामीले हेर्ने गर्छौँ भने गण्डक सम्झौता र महाकाली सम्झौताको करिब सेरोफेरो हेर्ने हो भने करिब यसलाई पनि पुनर्लोकन गर्नुपर्छ भन्ने जसरी नेपाल सरकारले जुन प्रकारबाट जसरी जुन प्रकारको सर्वोच्च जुन प्रकारको अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल सरकारले यो कुराहरू बहसहरू उठाइरहँदा छलफलहरू भइरहँदा यो घटना घट्यो, एउटा ठुलो घुसपैठ भयो कि भन्ने कुरामा यो भोलिको दिनमा सत्य र तथ्यले एउटा खालको अवस्था बताउला।
ऐतिहासिक दस्तावेजहरू,
यसको त तपाईँको जेनजी पुस्ताले गरेको आन्दोलनमा कुन कुन तत्त्वहरू घुसपैठ गरेर यो खालको अवस्थासम्म आइपुग्यो भन्ने कुरा भोलिको दिनमा पुष्टि हुने नै छ।
यो अन्तरिम सरकारले एउटा छानबिन समिति पनि बनाएको छ क्या, त्यसले पनि केही कुराहरू ल्याउला।
केही ल्याउला।
नगर प्रमुख, यो त यहाँले भन्नुभयो समग्रतामा जेनजीको प्रभाव होइन, जेनजीले उठाएका प्रमुख विषयहरू होइन सकारात्मक थिए भन्ने कुराहरू उठाउनुभयो र केही घुसपेटका कारण चाहिँ ठुलो सिंहदरबारदेखि लिएर सर्वोच्चसम्म जल्यो, त्यत्रा क्षति भयो त्यो होइन, भौतिक संरचनादेखि लिएर महत्त्वपूर्ण दस्तावेजको कुराहरू यहाँले गर्नुभयो होइन। यत्रो आन्दोलन भइरहँदा अब अहिले प्रदेश सरकार र स्थानीय तह त सञ्चालनमै छन् होइन। स्थानीय सरकार अब यो आन्दोलनपछि हाम्रा कार्यक्रमका कार्यान्वयनका स्वरूपहरू कस्ता हुन्छन्, अब हामी कसरी अगाडि बढ्छौँ भनेर केही कार्यपालिकामा केही छलफल भएको छ तपाईँहरूको, कसरी अगाडि बढ्नुहुन्छ अब?
आज मात्रै हामीले कार्यपालिकाको बैठक बस्यौँ र यो जेनजी आन्दोलन लगायत राजापुर नगरपालिकाको यो आर्थिक वर्षको सुरुवातमा हामीले तेस्रो कार्यपालिकाको बैठकमा निकै महत्त्वपूर्ण छलफलहरू गरेका छौँ। हिजोका दिनमा जुन प्रकारबाट हामी अगाडि बढ्यौँ बढेनौँ, अबका दिनमा हामी जनप्रतिनिधिहरूले पनि छुट्टै खालको बहस र छुट्टै खालको तरिकाबाट जनताको जनजीविकासँग जोडिएका कुराहरू, छिटो छरितो काम हुने कुराहरूमा छिटो छरितो काम हुने र कर्मचारीबाट र त्यसपछि कर्मचारी र कर्मचारीहरूबाट र त्यसपछि जनप्रतिनिधिज्यूहरूबाट यो खालको छिटो छरितो हुने कामका सन्दर्भमा यो यो कारणले यसरी यो काम हुन्छ भनेर छिटो डेलिभरी दिने र त्यसपछि नहुने कामका सन्दर्भमा कानुनले नदिएका कामका सन्दर्भमा यो तपाईँका कामहरू हुँदैन, यो यो कारणले हुँदैन, यसमा तपाईँ नलाग्नुहोस् भन्ने कोणबाट अगाडि बढ्ने भनेर हामीले समीक्षा पनि गरेका छौँ। र अर्को कुरा राजापुर नगरपालिकाभित्र पनि कतिपय जनप्रतिनिधिज्यूहरूलाई जेनजीहरूको नामबाट या हिजोका रिस या कसैले तपाईँको त्यो सेवा सुविधा नलिउन पाउने व्यक्तिगत त्यसलाई कारण देखाएर तैँले राजीनामा दिनुपर्छ, उसले दिनुपर्छ भन्ने कोणबाट जुन प्रकारको कतिपय मान्छेहरूले फोनै गरेर, कतिपय फेसबुकहरूमा स्ट्याटस लेखेर, कोहीले टिकटकमा स्ट्याटस लेखेर जुन प्रकारको लेखेका थिए त्यसबारेमा पनि हामीले समीक्षा गऱ्यौँ। कतिपयले त मलाई आफैले पनि मलाई फोन गरेका थिए, नगर प्रमुखज्यू राजापुरको तपाईँ मेरो हो, तपाईँले राजीनामा कहिले दिने भनेर उहाँहरूले भन्नुभएको थियो। कतिपय व्यक्ति जेनजीले भनेको होइन, फेरि असली जेनजीले त्यो भन्दैन। र किन भन्दैन भन्दाखेरि म ढुक्क छु, मलाई त्यो भन्दैन। र जेनजी पुस्ताले जुन आन्दोलन गर्नुभएको थियो सङ्घीय सरकारका विरुद्धमा, सङ्घीय निर्वाचन प्रणालीको विरुद्धमा, सङ्घीय निर्वाचन प्रणाली भनेको जुन प्रकारको प्रत्यक्ष निर्वाचित कार्यकारी छैन, यो स्थानीय तह भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी हो।
उहाँहरूले उठाएको विषय त स्थानीय तहसँग जोडिन्छ र अर्को जेनजीले उठाएको विषय त स्थानीय तहलाई अझ मजबुत बनाऊ, प्रदेश सरकारहरू चाहिँ अब त्यसलाई के गर्न सकिन्छ, व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने होला नि।
हामी जोडिन्छ, मजबुत हुन हो। त्यो भइसकेपछि मैले भने उहाँहरूलाई, मैले किन राजीनामा दिने, मैले राजीनामा कुन अर्थमा दिने, किन दिने, कसलाई दिने, कसका लागि दिने?
कसलाई दिने?
अनि मैले भने उहाँहरूले होइन तपाईँले राजीनामा दिनुहोस्, होइन भने तपाईँको घर जलाइन्छ। ठिकै छ, मेरो घर जलाइदिनुहोस्, मैले गरेका के छु? 2074 सालमा म निर्वाचित भएँ, प्रदेश सांसद यही क्षेत्रका जनताले मलाई निर्वाचित गरे। हिजो पनि मैले 8-10 बिघा खेतहरू तपाईँको मैले लिजमा लिएर खेतहरू रोप्थेँ, बङ्गुर फर्म छ, सानो भए पनि पसल छ, आफै छु।
आत्मनिर्भर आफै छु।
मैले हिजो पनि कोदालो खन्थेँ, अहिले पनि म मेयर निर्वाचित भएको छु। निर्वाचित भइसकेपछि तपाईँको 18 बिघा जग्गा मैले लिजमा लिएको छु। प्रमाण चाहिन्छ भने अहिले पनि मैले दिन सक्छु। अनि त्यसकारण त्यो आफै पनि मैले अहिले बङ्गुरलाई चारा हाल्ने गर्छु, बङ्गुरको मेरो खोर छ। त्यसकारण त्यो आफैले खेती गर्ने मान्छे कुनै प्रमाण छ कहीँ छ भने भ्रष्टाचार गरेको कहीँ केही छ भने प्रमाण ल्याएर आउनुहोस्, बहस गरौँ, छलफल गरौँ, अनावश्यक यो गलत प्रचार गर्नतिर नलाग्नुहोस्। भाइ तिमी कहाँ छौ, यस्ता कुराहरूमा त्यसका पछाडि लाग्यो भने तिमी फस्छौ। मेरो घर जलायो भने एउटा झिल्को पनि पऱ्यो भने तिमीलाई मैले समात्छु, तिमीले कुन नम्बरबाट फोन गर्छौ यो नम्बरकै आधारमा तिमीलाई मैले समात्छु भनिसकेपछि ऊ चाहिँ अलि झस्क्यो र फोन काट्यो। त्यसकारण यसलाई जे भयो अहिलेको अवस्थासम्म राजापुर नगरपालिका र बर्दिया जिल्लामा जुन प्रकारको आंशिक गुलरियामा क्षति भयो त्यो पनि नहुनु पर्थ्यो। मैले त भन्छु गुलरियामा पनि त्यो क्षति साँच्चै नै भन्ने हो भने त्यहाँ सामान्य रूपमा तपाईँको हामी मानव मानव बिचमा यो धर्म त्यो धर्म र यो जाति र त्यो जाति भनेर मिलेर रहेको समुदायमा जुन प्रकारको एउटा अधिकार प्राप्त गर्नका निमित्त स्वतन्त्र हुनुपर्छ भन्ने सम्मको ठिक छ। तर जसरी हामीले त्यहाँ द्वन्द्व निम्ताउने खालको जो गतिविधि गर्न थाल्छौँ त्यो गुलरियामा पनि सायद हिन्दू र मुस्लिमको द्वन्द्व नभए भए त्यहाँ क्षति हुन्थेन मलाई भन्ने लाग्छ। बर्दियाका त्यस्तो जनता होइन, तपाईँको संयम छ बर्दियाको जनता। हिजोको आन्दोलन हेर्ने हो भने पनि अहिलेको आन्दोलनमा पनि हेर्ने हो भने पनि तपाईँको संयमतापूर्वक अवतरण भएको बर्दियामा जुन प्रकारको बर्दियाको जनताहरूले यो संयमता अपनाउनु भयो, जसले बर्दियाको जेनजी पुस्ताले संयमता अपनायो, उहाँहरूलाई मैले हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किनकि यो राजापुर नगरपालिकामा यस्तो खालको जुन भूमिका खेल्नमा उहाँहरूले सफल गर्नुभयो, जसले यो भूमिका खेल्नुभयो उहाँहरूलाई मैले सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किनकि यो आन्दोलन एउटा खालको परिवर्तनका लागि जेनजी पुस्ताले जुन आन्दोलन गरेको छ यो परिवर्तनलाई हामीले स्वीकार गरेर जानुपर्छ र हामीहरू कहीँ कतै पनि तपाईँको छिटो छरितो डेलिभरी काम गर्नमा हामीले त्यो कन्जुसाइ गरेका छौँ भने त्यसलाई अझ छिटो छरितो गर्नका निमित्त म सुध्रिनु पर्ने ठाउँमा म पनि यही समाजको प्रतिफल हो, त्यसकारण म पनि सुध्रिन तयार छु। अन्यजना पनि हामीहरू सबैजना सुध्रिएर जाउँ, आम जनता, आम कर्मचारी, आम जिम्मेवारीमा रहेका सबै नागरिकहरू सुध्रिएर गयौँ भने हामीले देख्यौँ त जेनजी आन्दोलनमा युवा हौँ भनेको छ, युवा पुस्ताको बदनाम गरेको छ, तपाईँको सामान लुटेर हिँडेको छ, हेर्नुहोस् देख्यौँ त सामान कहीँ भन्सारबाट सामान टिभी उठाएर लिएर हिँडेको छ, कहीँ तपाईँको भाटभटेनीबाट लिएर हिँडेको छ। अब हुँदाहुँदै शिक्षक जस्तो जिम्मेवार पदमा काम गर्ने मान्छेले तपाईँको आइसक्रिम चोरेर खान्छ, हेर्नुहोस्। यो सम्मको घटना, यो भनेको त सबै हामी जिम्मेवार हुनुपर्ने देखियो त। यसले त्यसकारण मैले पटक पटक यहाँहरूकै मिडिया मार्फत पनि भन्ने गरेको छु, एनटिभी मार्फत, अन्य कार्यक्रममा, सार्वजनिक कार्यक्रममा, तपाईँको दोष जति सबै अर्कालाई थुपारिदिने, आफू चाहिँ पानीमाथिको ओभानो भन्ने जुन प्रवृत्ति छ त्यसको अन्त्य गरौँ। मैले जिम्मेवारी लिने कुरामा म जिम्मेवारी लिन तयार हुँ, मैले गल्ती गरेको ठाउँमा मैले गल्ती गरेँ, कमी कमजोरी मैले गल्ती गरेँ भनेर मैले स्वीकार्नु पर्यो।
कमी कमजोरी हुन सक्छन्, काम गर्ने सिलसिलामा कमी कमजोरी हुन सक्छन्, तर सुधार गर्छु भन्ने प्रतिबद्धता हुनु पर्यो।
आगामी दिनमा म गर्दैन, हुन्छ सुधार्न मैले गर्नुपर्छ। र अरूले पनि के गर्नु पर्यो भन्दाखेरि कर्मचारीले पनि होइन यो त नेताले गर्दा भएको हो भनेर कर्मचारीले भन्नु भएन, नेताले कर्मचारीले गर्दा भएको हो भन्नु भएन, शिक्षकले विद्यार्थीले गर्दा त्यो पढ्न सकेन भन्नु भएन। शिक्षकको शिक्षकको जिम्मेवारी निभाउनु पर्यो, नेताले नेताको जिम्मेवारी निभाउनु पर्यो, कर्मचारीले कर्मचारीको जिम्मेवारी निभाउनु पर्यो, जनताले जनताको जिम्मेवारी निभाउनु पर्यो, आम जिम्मेवार नागरिकले आम जिम्मेवार नागरिक जिम्मेवारी निभायौँ भने देश अगाडि बढ्छ, नत्र भने अर्कालाई मात्र दोष लगाएर यो देश बन्दैन। मैले त यो तपाईँको मैले 10 वर्ष पहिलादेखि भन्दै आएको कुरा हो, अर्कालाई मात्र थुपारिदिने, आफूले केही पनि नगरेर कहीँ देश बन्छ?
जिम्मेवारीबाट आफू भाग्ने, पन्छिने।
जिम्मेवारी अहिले तपाईँको हाम्रो अहिले हामीले साधकी मन्त्री भनेका छौँ नि त, तपाईँको बडा मजासँग अहिलेको जेनजी पुस्ताले बनाएको मन्त्रीज्यू आफ्नो अनुभवका हिसाबले साधकी हुनुहुन्छ, आफ्नो उसमा विज्ञ हुनुहुन्छ, महावीपुरको कुरा आइराखेको छ। तर साधकी भनिराखेका छौँ, उहाँले बडा मजासँग भन्नुभयो तपाईँहरू आफ्नो जीवनको पाइला, आफ्नो जीवनको यात्रा आफैले गर्नुहोस् है, तपाईँले नयाँ खोज र आफैले गर्नुहोस्, मैले कसरी बनाउँछु भनिदिनु भयो त। पैसा त एकाएक आउँदैन, मलाई त सडकबाट टिपेर ल्याए म मन्त्री बने भन्नुभएको छ, तपाईँहरूले बनाउने हो।
मैले यही तपाईँहरूले बनाउनुपर्छ, तपाईँ बन्नुपर्छ भन्ने बेलामा म नराम्रो हुने भएँ। म त हेर्नुहोस् यो 10 वर्ष पहिलेदेखि प्रदेश सांसद हुने बेला पनि तपाईँ हामी सबै आफै गर्नुपर्छ है, तपाईँ हामी आफै अगाडि बढ्नुपर्छ है, अरूले त यसो पुस मात्र गरिदिने हो है भन्ने बेलामा ए यसको त पावरै छैन भनेर मैले पटक पटक भन्ने गरेको छु। लोकसेवा आयोगमा पावर लाग्दैन है, यो लोकसेवा आयोग भनेको तपाईँहरू आफै आउने हो। लोकसेवा आयोगमा जागिर खुवाइदिन्छु भनेर पैसा उठाउने मान्छेहरू थुप्रै दलहरूमा छन्, मेरा दलहरूमा पनि होलान्, काङ्ग्रेसमा पनि होलान्, एमालेमा पनि होलान्, अन्य नयाँ जन्मेका दलहरूमा पनि होलान्, बनाइदिन्छु भन्ने। तर तपाईँहरू कहीँ यस्ता बन्दैन, यो सम्भव छैन भनेर भन्ने बेलामा मलाई के आरोप लगाए, यसको पावर छैन त्यही भएर यो सक्दैन, त्यही भएर बनान्न भनेर मलाई भनियो। खासमा भनेको त पावर नलागेर टाइलेनहरू आओस् भनेर बनाएको त भन लोकसेवा त।
लोकसेवा।
अनि यतातिर फेरि पावरको खोजी गर्ने मान्छे पनि छन् फेरि हेर्नुहोस्। त्यसकारण तपाईँ हामी सबैजना सच्यौँ, तपाईँ हामी सबै सोचेर अगाडि बढ्यौँ भने अब जुन घटना घटेको छ अहिले जसरी अब जेन्जीले निर्माण गरेको, जेन्जी पुस्ताले निर्माण गरेको सरकार छ, त्यो सरकारले निर्णय गर्छ, के कस्तो निर्णय गर्छ त्यही निर्णय बमोजिम स्थानीय सरकार अगाडि बढ्छ र जेन्जी पुस्ताले फेरि तपाईँको स्थानीय सरकारलाई अझ पावरफुल बनाएर लानुपर्छ भन्ने र हाम्रो पनि संविधानको मर्म पनि त्यही हो।
नगर प्रमुखजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन। अहिले हामीले जेनजी आन्दोलनको सन्देश र त्यसको स्थानीय तहबाट त्यसको प्रभावको मूल्याङ्कन हामी गर्दैछौँ होइन। यहाँले धेरै कुराहरू गर्नुभयो, त्यसको सन्देशका सकारात्मक कुराहरूलाई पनि आत्मसमीक्षासहित स्थानीय तह अगाडि बढ्छ भन्ने कुरा पनि यहाँले जानकारी गराउनुभयो हामीलाई। अब यो जेनजी आन्दोलनले उठाएको विषय भनेको सुशासनको कुरा होइन, भ्रष्टाचारलाई नियन्त्रण गर्ने कुराहरू र अनि सेवा प्रवाहलाई जनमैत्री बनाउने, सरल बनाउने कुराहरू, यी सबै कुराहरू हेर्दाखेरि त पालिकाको प्रशासनिक कार्यालय सँगसँगै वडा कार्यालयहरू पनि जोडिन्छन्, जो जनतासँग प्रत्यक्ष सुरुमै ठोकिन्छन् सेवा प्रवाहका दृष्टिकोणले। यी कुराहरूलाई चाहिँ पालिका सँगसँगै वडाबाट पनि हामीले अझै कसरी सुधार गरेर लान सक्छौँ सेवा प्रवाहलाई भन्ने कुरा एउटा रहला। अर्को चाहिँ जम्मै चाहिँ युवाहरू विदेश गए, रोजगारी भएन भन्ने कुरा पनि छ होइन। यहाँले आफैले नेतृत्व गरेर ठुलो चिनी मिल पनि खोल्दै हुनुहुन्छ, त्यसले पनि केही रोजगारी सिर्जना गर्छ होला। के लाग्छ यहाँलाई छोटोमा कसरी सुधार गर्दै हामी अगाडि बढ्छौँ?
अब पहिलो कुरा त के हो त भन्दाखेरि मेरो धारणा के हो त भन्दाखेरि यो विदेश युवाहरू जानु भनेको नेपालको लागि दुर्भाग्य कुरा हो। मैले मात्र रोकेर रोक्ने कुरा यो सम्भव पनि छैन। र अहिले एउटा पुस्तामा के देखिन्छ, युवा पुस्तामा सबै तपाईँको विदेश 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 भन्ने छ। सङ्गी साथीहरूले आमा बुवाले नजा भन्न चाहँदा चाहँदै पनि ऊ जान तयार छ, म जान्छु। यहाँ उसको तपाईँको व्यवसाय गर्ने, उसको तपाईँको उहाँहरूको तपाईँको पुस्तौली व्यवसायहरू, पुर्खौली व्यवसाय हेर्ने हो भने पनि राम्रै छ। त्यही पुर्खौली बुवाले बाजेले गरेको पुर्खौली व्यवसाय सम्हाले पनि विदेश गएको भन्दा राम्रो कमाइ छ। तर उसले के देखिरहेको छ, विदेश देखिरहेको छ,
यहाँ श्रम गर्न ऊ लाज मान्छ।
श्रम गर्न तयार छैन, लाज मानिराखेको जुन छ। मैले त पटक पटक भन्ने गरेको छु, सबै विदेशमा सबै राम्रो हुन्छ भन्ने छैन। त्यसकारण विदेशको भन्दा यहाँ के पसिना बगाउने हो भने त्योभन्दा राम्रो कमाइ छ है, तर माटोमा आधारित हुनुपर्छ। हाम्रो पसिना तपाईँको कहाँ बगाउनु पर्यो त भन्दाखेरि हामीले माटोमा बगाउनु पर्यो। हाम्रो जमिनमा, हाम्रो माटोमा, हाम्रो जमिनमा कच्चा पदार्थमा आधारित उद्योग कल कारखाना भयो मात्र नेपाल अगाडि बढ्छ भनेर मैले पटक पटक भन्ने गरेको छु। यहाँकै मिडिया मार्फत पनि भनेको छु, यहाँहरूले प्रश्न गर्दा पनि भनेको छु। जबसम्म हामी त्यो गर्दैनौँ, इन्डियाबाट कच्चा पदार्थ ल्याउने, अर्को राष्ट्रबाट कच्चा पदार्थ ल्याउने, उसले भोलिको दिनमा कच्चा पदार्थ ब्यान गरिदिन सक्छ, हाम्रो राष्ट्र अगाडि त बढ्न सक्दैन। त्यस कारणले हामीले के हो त भन्दाखेरि राजापुर नगरपालिकामा जुन प्रकारको सिङ्गो कार्यपालिका, मैले मात्र दिएको अनुमति होइन, सिङ्गो कार्यपालिकाले नै निर्णय, सामूहिक निर्णय गरेर एउटा खालको यज्ञ ओली जस्ता मान्छे जुन प्रकारको यो राजापुर नगरपालिकामा 300 करोड लगानीको तपाईँको जुन प्रकारको सुगर मिल ल्याउन यहाँ स्थापना हुँदैछ, त्यसले पनि केही सहज त गर्ला नै, राम्रो नै गर्ला। अहिले पनि रोजगारीमा करिब करिब बाहिर यतातिर किसानहरू लगायतका यता हेर्ने हो भने करिब करिब 1500-2000 मान्छे त रोजगारीमै देखिन्छन्। त्यसपछि आज मात्रै हामीले कार्यपालिकाको बैठकबाट अर्को फेरि करिब 90% महिलाहरू मात्र रोजगारी प्राप्त गर्ने एउटा तपाईँको उद्योग ल्याउने भनेर हामीले अनुमतिको निर्णय गरेका छौँ, जसमा
के हो त त्यो खुलासा गर्न मिल्छ?
करिब 200 जना जति रोजगारी प्राप्त गर्ने, तर 90% करिब महिला नै रोजगारी पाउने।
महिला
त्यो भनेको तपाईँको उच्च कोटिको तपाईँको मदिरा उद्योग आउँदैछ यहाँ। उच्च कोटिको मदिरा उद्योग भनिसकेपछि
भनेपछि स्थानीय मदिरालाई ब्रान्डिङ गर्ने कुरा गर्दै हुनुहुन्छ, त्यो पनि जोडिन्छ यहाँ?
त्यहाँ पनि जोडिन्छ, त्यो पनि जोडिन्छ। त्यसकारण तपाईँको त्यो जोडिने भइसकेपछि आन्तरिक राजस्व कार्यालय हाम्रो राजापुरमा भइसकेपछि त हामीलाई सहज तरिकाले तपाईँको त्यहाँ जोडिने र ब्यान्डिङ गर्ने त ब्रान्डिङ गर्ने, त्यसपछि तपाईँको त्यसको क्वालिटी नियन्त्रण गर्ने, खानयुक्त हो कि होइन भनेर हामीले छुट्टै अफिस खोल्नु परेन। त्यसकारण त्यसलाई पनि हामीले जोड्ने भनेर त्यो प्रकारको आज मात्रै हामीले एउटा निर्णय गरेका छौँ। त्यो सँगसँगै अहिले पनि अर्को उद्योगको लागि एउटा उद्योग आइसकेपछि फेरि उद्योग आउनका निमित्त तल्लीन हुँदो रहेछ। व्यापारी औद्योगिक व्यवसायहरूले के खोज्दो रहेछ त भन्दाखेरि अरबौँ रुपियाँ लगाएछ, जिन्दगीभरिको कमाइ लगाएछ, आफ्नो सम्पत्ति सबै लगाएछ, त्यसपछि त्यसको सुरक्षा पनि खोज्छ। आज हामीले देख्यौँ त देशभरिमा भाटभटेनीले हजारौँलाई रोजगारी दिएको थियो, तर जलाइयो। आज बेरोजगार बनाउने खालको जुन खालको गतिविधि हो त्यसले त राम्रो गर्दैन। त्यसकारण व्यापारीहरू पनि एउटा खालको सुगर मिल आइसकेपछि सुरक्षित हुन्छ है भनेर आउने प्रक्रिया छ। र अर्को उद्योगसँग पनि हाम्रो छलफल हुँदैछ, अहिले नै मैले नाम खोलेन, छलफल हुँदैछ। सम्भवतः हाम्रै कार्यकालमा त्यसको पनि सुरुवात हुन्छ, अर्को उद्योग पनि हाम्रै कार्यकालमा सुरु हुन्छ। सके त हामीले नै त्यो हामी हुँदै उद्घाटन भएको देख्न पाउनेछौँ भन्ने लाग्छ। हाम्रै राजापुरमा पनि अहिले पनि युवावर्गहरूलाई मैले के भन्न चाहन्छु भन्दाखेरि सामान्य रूपमा तपाईँको 5 कट्ठामै खुर्सानी रोप्ने हो भने पनि तपाईँको एउटा शिक्षक मावि सरको शिक्षक बराबरको तपाईँको तलब बराबरको तपाईँको कमाइ राम्रो गर्न सकिन्छ। हाम्रै यहाँ तपाईँको नगरपालिकाकै तपाईँको सङ्घर्ष नगर छेदिया बस्तीमा एकजना भाउजू हुनुहुन्छ, जसले तपाईँको हिजोको दिनमा तरकारी आफैले सामान्य रूपमा बेच्नुहुन्थ्यो भने राजापुर नगरपालिकाले केही उन्नत बिउ र केही हामीले उहाँहरूलाई तालिमहरू तपाईँको दिइसकेपछि उहाँले अहिले हिसाब पनि राख्नु भएको थियो, गत वर्षको हिसाब राख्नु होला है भनिसकेपछि उहाँले 7 लाखको तरकारी बेच्नु भएको रहेछ एक्लो महिलाले।
प्रविधि 7 लाख एकजनाले,
खर्च कति भयो भनेर उहाँलाई सोध्यौँ हामीले, खर्च 1.5 लाख रुपियाँ भयो बाबु भन्नुहुन्थ्यो।
6.5 लाख त उहाँले कमाउनु भयो वर्षमा, घरमै बसी बसी।
यसरी कमाइ घरमै बसेर एउटा महिलाले त्यो गर्न सक्छ भने युवाहरूले पनि पसिना बगाउन तयार हुनु पर्यो। पसिना नबगाइकन तपाईँको कसैले तपाईँको म एकैचोटि रातारात करोडपति हुन्छु भन्ने सोच्छ भने त्यो गलत छ। मैले माछा पालेन कि, मैले बङ्गुर पालेन कि, मैले लोकल कुखुरा पालेन कि, मैले बाख्रा पालेन कि, त्यो पाल्दा पाल्दा अहिले निरन्तर रूपमा मेरो बङ्गुर फर्म छ, मैले खेती गरिरहेको छु, सानो पनि पसल छ। प्रदेश सांसद हुँदा पनि मैले तपाईँको लिजमा खेत रोप्थेँ, अहिले पनि मैले लिजमा खेत रोपिराखेको छु। तर पनि मैले तपाईँको देशभरिको कुनै कुनामा मेरो एक राजापुर बाहेक कुनै ठाउँमा एक टुक्रा घरेरी र कुनै ब्याङ्कमा मेरो पैसा देखाइदिउँ, प्रमाणितका साथ भन्छु। मैले
अलिअलि ब्याङ्कमा त घर खर्च चलाउनलाई पनि राख्नुपर्छ होला नि।
घर खर्च त त्यो सामान्य त होला, तर कहीँ पनि त्यस्तो सम्पत्ति म अहिले पनि त बङ्गुर खरमा अब यसो भनिरहँदा यो कहीँ लुकाएर राखेको छ भन्ने पनि होला। आफ्नो घर खर्च गर्नका लागि गरिया छ, राम्रै गरिया छ, आफूले कन्जुसाइ गरिरहेको छैन। जीवन भनेको मर्नलाई त्याग्न तयार भएको मान्छे मर्न त गइहाल्यो, 3 पटक गोली लागिसक्यो, छुट्टै सम्पत्ति बनाएर यो के के नहुन्छ भन्ने कुरामा म छैन हेर्न। किनकि आज हामीले देख्यौँ अरबौँ अरब सम्पत्ति भएहरूको त ध्वस्त हुँदो रहेछ त। आज हिजोको हामीले इतिहास हेऱ्यौँ, रोडपतिहरू करोडपति भएका छन्, करोडपतिहरू रोडपति।
करोडपति
हाम्रै जीवनमा पनि हेर्न सक्छौँ, कुनै बेलामा हाम्रोसँग पनि हाम्रो बाजेको पालामा, हाम्रो बुवाहरूको पालामा 16-17 बिघा जमिन थियो। हाम्रै घरमा पनि काम गर्ने मान्छे थिए। पछिल्लो पिरियडमा बुवाले त्यो सम्पत्तिलाई सक्दै जानुभयो। पछिल्लो पिरियडमा फेरि शान्ति प्रक्रिया आइसकेपछि फेरि मैले आफै हामी सबै घर परिवार मेहनत गऱ्यौँ। गरिसकेपछि अहिले केही नभए पनि अहिले जग्गा जमिन त त्यति धेरै त जोडिएन त्यतिखेरको अवस्थामा। जनप्रतिनिधि भइसकेपछि त एक टुक्रै कहीँ जोडिया छैन, कहीँ प्रमाण खोज्न गए पनि हुँदैन, उल्टै भएको पनि बेचियो हेर्नुहोस्। त्यो खालको भएको हुनाले के हो त भन्दाखेरि कसैसँग माग्न, अब पौरखी हातले काम गरियो भने कहीँ माग्न जानुपर्छ, रुन जानुपर्छ भन्ने छैन। त्यही भएर अहिलेको युवा पुस्ता भनेको तपाईँको सृजनशील हुने, मेहनत गर्ने, श्रमशील हुने, केही गर्नुपर्छ भन्ने र हामीले कहीँ कतै पनि कमजोरी गरेका छौँ भने पनि सकारात्मक उहाँहरूले सुझाव दिनुभयो भने हामी पनि पालिकामा सुधार गरेर उहाँहरूको माग अनुसारका कार्यक्रम हामीले बनाएर अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
श्रमशील हुनु पऱ्यो, मेहनती हुनु पऱ्यो, सुधार। हस् हस् नगर प्रमुखज्यू, यो समयको कारणले गर्दाखेरि यहाँसँग धेरै कुराकानी गर्ने इच्छा हुँदाहुँदै पनि मैले अहिलेलाई यहीँ बिट मारेँ।
धन्यवाद।
म यहाँलाई आउँदै गरेको विजया दशमीको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँले व्यस्त समय दिनुभयो, यो समय र यो जेनजी आन्दोलनको समीक्षा पनि यहाँले राखिदिनु भयो, यसको लागि म एनटिभी कोहलपुरको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। सुरु भइसकेको विजयादशमी तथा शुभ दीपावली छठ पर्वको पावन अवसरमा आम राजापुरवासी तथा आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश देश विदेशमा रहनुभए सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यो चार पर्वको बेलामा विभिन्न खानपिनका कारणले सर्ने रोगभन्दा पनि नसर्ने रोगको हामी नेपालीहरू चपेटामा पर्दैछौँ। त्यो भनेको खानपिनका कारणले राजापुर नगरपालिकामा त झन् अहिले पछिल्लो पिरियडमा हामीले हेर्ने हो भने प्रेसर, सुगर, त्यसपछि तपाईँको हामीले क्यान्सर, सायद सम्भवतः क्यान्सरकै बिमारीका पनि राजापुर नगरपालिकामा थुप्रै हामीले लिस्टहरू प्राप्त गर्न सक्छौँ। त्यो खालको जुन वातावरण बन्दैछ त्यसको अन्त्य गर्ने एकमात्र माध्यम भनेको हामी निरोगी बन्ने माध्यम भनेको खानपिनले नै हामीलाई निरोगी बनाउन सक्ने त्यो वातावरण बनाउँछ। त्यसकारण यो चार पर्वमा आफ्नो स्वास्थ्यलाई ख्याल गर्दै मस्त रहने, स्वस्थ रहने भन्ने कुरालाई ख्याल गर्दै कहीँ कतै पनि झैझगडाबाट बस्ने र आफ्नो समाजलाई बचाउनका निमित्त अगाडि बढिदिनु हुनेछ भन्ने हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
हस् हस् धन्यवाद। दर्शकवृन्द, विकास विमर्शको योगमा आज हामीले बर्दिया जिल्लाको राजापुर नगरपालिकाका प्रमुख दिपेश थारू राजेशसँग जेनजी आन्दोलनपछिको प्रभावको समीक्षा गर्दै अब स्थानीय तह कसरी बढ्छ, अगाडि बढ्छ, आफ्ना नीति तथा कार्यक्रम कसरी लागू गर्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।